यस्तरी छर्के पार्नुपर्छ कि साथीहरू, नत्र यो पुरै क्वाक्किन्छ। रात परिसक्यो। घर कता हो साइलेको साह्रै मन पर्यो। यस्तो छ साथीहरू। बल्ल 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 यति यति टिपेर यहाँ सुपोमा सुकाएको छु साथीहरू। साथीहरू, म चाहिँ यति टिपेँ बल्ल बल्ल, यति भए जति नै हुन्छ। रोजेर म बाबालाई लगिदिन्छु भनेको। ऊ रहेछ त्यो एउटा अलि बिसेक ओ। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि म चाहिँ आज कति दिनमा फेरि हजुरमाझ आएँ। अनि आज चाहिँ भ्लग सुरु गर्नु, भ्लग बनाउनु पर्यो भनेर। अनि भर्खर चाहिँ साथीहरू बेलुका बेलुका भएको छ। छु जाडो 4, 4:30 हुन लाग्यो। अनि म चाहिँ यहाँ के अरे यो सरहन्टहरू खन्न पर्यो भनेर आएको साथीहरू। त्यहाँ कुकुर हो कि के, स्यालले केले त्यहाँ होग्ड्या पो छ छ्या। अनि त्यही हो साथीहरू, अब चाहिँ म यहाँ सरहन्टो खन्न भनेर यहाँ आएको। बहिनी चाहिँ अब स्कुलबाट आउँछ होला। अनि म चाहिँ अब यहाँ सरहन्टो खन्नु पर्यो। यहाँ अस्ति नै आमाले खनेको रहेछ यो झालहरू। पहिला चाहिँ साथीहरू यो झाल उखल्ने, झालसाल छैन। अनि म सरहन्टो खन्छु, अनि फलेछ कि नै, अनि म हजुरहरूलाई देखाउनेछु है त साथीहरू। म चाहिँ साथीहरू त्यो के अरे झाल, माथिको झाल चाहिँ उखलेर यहाँ थुपारेको छु, सरहन्टोको झाल। अनि त्यही उखलेर बसेको छु, धोको कोरालो यहाँ फ्ल्याट फ्लुट फालेर। अनि अब चाहिँ म खन्नु पर्यो। अनि बहिनी आयो भनेपछि चाहिँ बहिनीले मैले सँगै खन्न पर्ला भनेको। अब बहिनी आएन फेरि ढिला हुन्छ नि झन्, शुक्रबार झन् ढिलो हुने कार्यक्रमहरू के के भएर अब ढिलो हुन्छ झन्। अनि त्यही भएर अनि होस् अब खन्नु पर्यो भनेर म चाहिँ यहाँ सरहन्टो खन्नु गर्छु। अनि फेरि त्यहाँ पिनालोहरू पनि खन्न छ। अब चाहिँ सरहन्टो खन्छु। अनि मैले चाहिँ अब साथीहरूलाई आउनु त थाहा होला हजुरहरूलाई कसरी खन्ने भनेर, त्यही पनि म हजुरहरूलाई अब देखाइदिन्थेँ नि त, म सरहन्टो खन्नु कत्रा फलेको छ भनेर। अनि त्यही हो, अब चाहिँ म सरहन्टो खन्छु। अनि सरहन्टो चाहिँ यस्तो छर्के पारेर खन्नुपर्छ कि साथीहरू, ठाडो पारेर खनेपछि फेरि पुरै क्वाक्किने उ गर्ने हुन्छ अरे, हुन्छ अरे होइन, हुन्छ। अनि चाहिँ छर्के छर्के पारेपछि चाहिँ त्यो क्वाक्किन्न नि त। पहिला पहिला आमाले त्यस्तै भनेर सिकान्थे, अनि हामीले चाहिँ त्यस्तै गर्थ्यौँ। अनि त्यही हो साथीहरू, अब चाहिँ म सरहन्टो खन्छु। अनि दुई बहिनी भएपछि चाहिँ हामीले त्यो कसरी खन्छौँ सबै देखाइदिन्थ्यो साथीहरू। अनि म एक्लै छु, अनि त्यही भएर त्यो उ गर्न मिल्दैन नि त। अनि त्यस पछाडि म खन्छु। अनि खनिसकेपछि अनि कत्रा फलेछ म हजुरहरूलाई अहिले खनिसकेपछि लास्टमा हजुरहरूलाई देखाउनेछु। अनि त्यही हो साथीहरू, अब चाहिँ म खन्छु है त। कत्रा फलेको छ, फलेछ कि फले छैन कि अब मलाई थाहा नै छैन, म फर्स्ट टाइम फोन खन्दैछु नि त यो वर्ष, त्यही भएर। साथीहरू, म चाहिँ यति खने, यति साह्रो हो, यति साह्रो हो यो खन्ने ठाउँ। राम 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 डुङ डुङ गरेर यात्रा ऊ डल्ला। अनि भर्खर चाहिँ बहिनी आयो, बहिनीले त्यहाँ खन्न लगाएको छ। यति खने छौँ साथीहरू, यति यति केही छैन। अँ त्यो आन्टीहरूले साइलीले हेरेर हाँस्छन्, के अरे हँसौदा पोल्न लाछन्। हामी चाहिँ यो म त बनायो, ए बनाए, तिमी चिन्याकै छैनौ, के भयो त नि? अनि के अरे के न कुटमेरा, ए कुटमेरा के अरे बेमरा भो जाडोमा नि यो सरहन्टो खन्न, फेरि उता तल पिनालो पनि खन्न जानु भनेको।
दुई बहिनीले भटाक भुटुक खन्न भनेको, बहिनी यता उता खने, म चाहिँ यहाँ खन्छु। कति साह्रो होइन, कसरी खन्ने ल साँच्चै ल। यसरी साथीहरू यस्तो छर्के पार्नुपर्छ कि थारो कोरालो पारेपछि चाहिँ क्वाक्किन्छ नि त। अनि हो त्यसरी छर्के पारेर खनेपछि चाहिँ क्वाक्किन्न। अब चाहिँ खन्छौँ, रात पर्छ फेरि। हामीले चाहिँ त्यति गऱ्यौँ, त्यति सरहन्टो खन्यौँ। यस्तो साह्रो छ साथीहरू, यस्तो साह्रो छ, पत्थर जस्तो छ। अनि कोही ठाउँ कोही ठाउँ यस्तो मसिना छ। साह्रो परानै फुस्किला यस्तरी छर्के पार्नुपर्छ कि साथीहरू, नत्र यो पुरै क्वाक्किन्छ। हो धुलो ढम्किँदै सासै पऱ्यो जस्तो। खडरी परेर आकाशमा त पानी चाहिँ परेको छैन नि त साथीहरू, त्यही भएर यो बुङ बुङ धुलो उड्ने भएको। धेरै साह्रो। कति धुलो उड्यो है। कोही कोही ठाउँ ठुल्ठुला फलेको, सबै ठाउँ यस्तै फल्यो त साथीहरू। के हुन्छ हिजो आएको बजाइ सरहन्टो खान्छु भनेको साह्रो न साह्रो
कहिले आएको र? ल खोलेछ।
फल्यो होइन खासै, उहाँले यहाँ खनेको बल्ल यति, त्यही पनि मसिनो।
घर जाने बेला भयो र?
अब जानु पर्ला भनेर पर्सि सरहन्टोहरू खन्छु भनेको केही
कहिले जाने? हामी पनि जानु भनेको, खोइ भोलि जाने हो पछि जाने हो गाडी।
मन फिक्स त छैन खै, सामानहरू बनाउँछु फेरि कहिले जान्छु।
हामी आज जानु भने आज 11 गते हो नि नगएको।
ए
ड्राइभरलाई सोध्नु गएको छ कि कुन कति ड्राइभरले भोलि जाउँला भनेको थियो कि।
साथीहरू सरहन्टो खन्दा यस्तो कोरालो भाँचिएको पहिलोचोटि होला। अनि यो चाहिँ यसले भन्न खोजेको चाहिँ त एकछिन रेस्ट गर त ढौ भयो भनेको साथीहरू। अनि कोरालो भाँचेर म यहाँ बस्न पाएको, बहिनीले चाहिँ यहाँ खनेको छ, त्यति भयो। अनि पनि यति के यति छ। त्यही साथीहरू खडेरी परेर धुलो डुङ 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 उडेछ। यस्तो साह्रो छ, यस्तो साह्रो छ साथीहरू। कोही ठाउँ त ठुल्ठुला पनि निस्किन्छ, कोही ठाउँ त खन्दा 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 निस्किन्न, कोही ठाउँ त यस्तो भएको छ साथीहरू। फाइनल्ली यति निस्केको छ। अब चाहिँ जतिसुकै भओस् यतिको चोक्टा खाने साथीहरू, यो खन्न यति सक्ने। अनि त्यस पछाडि घर जाने, पिनालो पनि खन्न जानु भनेको गाह्रो छ हो, गाह्रो।
दिनभरि चामल कलाने आँटो कलाने गर्दा गरे दिनभरि गयो। पढ्न जान्छ
भोलि खाने हो कि नै
साथीहरू। म चाहिँ सरहन्टो भएमा घोप्टाएर फेरि यहाँ पिनाल खन्न आएको बहिनी र म रात पर्छको। तोरी फुल्यो छरीको जग्गा मुनि छ अलिअलि होला भन्दैछ अहिले। त्यही यहाँ त रहेछ नि सरहन्टो त
हाम्रो होइन, हाम्रो होइन।
है, होइन ठुलो आमाको। बल्ल बल्ल सरहन्टो खन्यो। अब चाहिँ पिनालो खन्छौँ। छैन एउटा दुईटा तिन चारवटा बुटा। अब चाहिँ हामी यो खन्छौँ साथीहरू। खन्छ एउटा खै कस्तो फुल सकिस बिस्कुट एउटा खन्छ खै कस्तो उ छैन क्या। उसै गानैसित लग्ने त हो नि होइन। साथीहरू रात पऱ्यो, अब चाहिँ दुई बहिनीले भक्का भक् खन्छौँ। साह्रो हो कि खडरी परेर खै माटो तकतकाएर होस् गरे। हेलो साथीहरू, गुड मर्निङ। अनि आज चाहिँ म यो के अरे भोलिपल्ट बिहान हिजो चाहिँ सरहन्टो अनि त्यो पिनालुहरू खन्दा खन्दै रात पर्यो। अनि हिजो चाहिँ मैले त्यो पिनालु चाहिँ तरकारी खाने पिनालु, दालहरूमा हालेर खाने पिनालु उ गरेको थिएँ, खनेको थिएँ। बेलुका साँझ पऱ्यो झमक्कै। अनि भर्खर चाहिँ मैले यो यस्तो पिनालु के साथीहरू उहाँ आउनु छ। अनि यसको चाहिँ गाना होइन छाउरा छाउरा निकाल्ने। अनि यो चाहिँ बखाएर खान एकदम मिठो हुन्छ। अब छ कि छैन त्यसको छाउरा, अब म चाहिँ यहाँ हेर्छु अनि थाहा हुन्छ कहिले पोल्छ कहिले पोल्दैन यो फेरि। अब चाहिँ म यसलाई कसरी खन्छु भन्दा साथीहरू, अब एक्लै छु, टाढाबाट खन्न पर्छ अरे, छ कि छैन खै। तेरी खै छैन क्या हो। यसरी पोल्छ साथीहरू, यो चाहिँ यस्तो हुन्छ। अनि यो बखाएर खान चाहिँ एकदम मिठो हुन्छ। अनि म चाहिँ यसरी खन्छु। अब यो कहाँ कहाँ पोलेछ अब राम्रोसित म एक्लै छु नि त साथीहरू, यस्तो हुन्छ। अब चाहिँ म खन्छु है त। अनि अहिले कति निकाल्छु म, अनि म हजुरहरूलाई देखाउने। यति खने पिनालो बल्ल बल्ल यतिको न। अब चाहिँ म घरतिर लाग्छु। यस्तो यो पानी परेको छैन, त्यही भएर बुङ बुङ धुलो उडेर यस्तो गाह्रो छ यो खन्न। अब चाहिँ म यो घर लगेँ। यति फेरि धुलो उड्नेछ, धुलो उड्ने। यो पिनालो फेरि साथीहरू तरकारी खाने होइन, यो चाहिँ बखाएर खान एकदम मिठो हुन्छ। बखाएर खुर्सानी र हरियो खुर्सानी र नुन अनि टिमुर हाल्ने अनि डोप्ने खाने, तरुल जस्तो फ्वाक्क फ्वाक्क हुन्छ साथीहरू। मुखबाट पानी आयो भन्दा पनि। यति म चाहिँ साथीहरू भर्खर खनेको चाहिँ यो बखाएर खाने पिनालु भयो। अनि यो हिजो खनेको बहिनी मैले यो चाहिँ के अरे दाल तरकारीहरू खाने पिनालु। अनि यो चाहिँ सखरखण्ड। अब चाहिँ साथीहरू म के अरे सिस्नो टिप्न भनेको, अझ मेरो के के छ साथीहरू काम। अब चाहिँ म सिस्नो टिप्न जान्छु साथीहरू। साथीहरू म चाहिँ सिस्नो टिप्न लगाएको, यति टिपेछु बल्ल। अझ चाहिँ सिस्नो चाहिँ नहुने समय हो नि त, यो समय चाहिँ सिस्नो हुन्न, त्यही पनि एक छाक यति यति गरेर भान्नु पुऱ्याउनु पर्यो भनेको केही छैन। सुँगुर यता फेरि सबैले सुँगुर पाल्ने, अनि त्यही भएर अनि यो समय चाहिँ सिस्नो हुने समय पनि होइन नि त, अनि केही छैन। यस्तो छेख्रेक छेख्रेक परेको छ सिस्नो। अनि म चाहिँ यसलाई यो राम्रो राम्रो, यो राम्रो राम्रो यसरी यसरी टिप्दै यहाँ हाल्दै गरेको छु। यो माथिको यस्तो टुप्पा साथीहरू एक छाक पुऱ्याउन नि गाह्रो छ हौ साथीहरू। अब सुँगुरलाई भए त यो जरैदेखि पाक्नेसम्म टिप्दा नि केही हुन्न, अब मान्छेलाई त राम्रो राम्रो टिप्नु पर्यो साथीहरू, त्यही भएर गाह्रो छ हौ गाह्रो। एक पुऱ्याउन पनि, एक छाक पुऱ्याउन पनि यस्तो छ, यस्तो यस्तो छ साथीहरू। ए अलिअलि यस्तो यस्तो गरेर एक छाक थोरै पुर्याउँछु भनेको खै सक्छु कि सक्दैन। यति टिपेछु बल्ल, यति यति टिपेछु बल्ल साथीहरू। गाह्रो छ हौ गाह्रो, खान मन लाग्छ तर के भने जस्तो। घर कता हो साइलेको साह्रै मन परे, यस्तो छ साथीहरू। म चाहिँ साथीहरू सिस्नो टिपेर अघि नै आएको, अनि सिस्नो चाहिँ केही छैन, केही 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 बल्ल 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 यति यति टिपेर यहाँ सुपोमा सुकाएको छु साथीहरू। यही पनि कहाँ कहाँ पुगेर बल्ल यति दिएँ। अब चाहिँ म खाना बनाएर खान्छु, अनि फेरि खुर्सानी टिप्ने, अनि त्यहाँ तरुल पनि खन्न भनेको साथीहरू, बाबाले खनिदिन्छन् होला नि तरुल चाहिँ। अब कति काम छ, पहिला चाहिँ म खाना बनाएर खान्छु। साथीहरू म चाहिँ टनलभित्र छिरेँ। अब चाहिँ म खुर्सानी टिप्छु। यो खुर्सानीहरू अहिले त खुर्सानीहरू निखाउने बेला हो नि त, अनि त्यही भएर अलिअलि छ। म चाहिँ थोरै भए पनि यो प्लास्टिकमा टिप्छु साथीहरू। अब कति भयो खुर्सानी पनि, अनि म चाहिँ प्लास्टिक बोकेको छु। अनि अलिअलि छ कि साथीहरू अकबरे खुर्सानी यस्तो पिरो छ, यस्तै भए पनि हरियो अनि यो पाकेको रातो गरेर म खुर्सानी टिप्छु साथीहरू। साथीहरू म चाहिँ यति टिपेँ बल्ल बल्ल, यति भए जति नै हुन्छ।
अनि अब त अलिअलि त फेरि यहाँ बाबालाई खाने पनि त राखिदिनु पर्यो, त्यही भएर यहाँ अलिअलि छ। यो चाहिँ बाबाले खान्छन्। मैले चाहिँ यति टिपे, हरियो रातो अनि लाम्चे र अकबरे गरेर यति टिपे। अनि बाबाले चाहिँ एउटा मुला लिएर आइज त भनेको थिएँ, मुला चाहिँ पछि रोपेको, अनि त्यही भएर खासै फलेको छैन। एउटा अलि ठुलो चाहिँ रोजेर म बाबालाई लगिदिन्छु भनेको। उयो रहेछ के एउटा अलि बिसेक ओ, त्यही पनि यस्तो खोम्ला लाग्यो, यस्तो भाँच्यो। अब यस्तै साग फेरि यस्तो राम्रो छ। यति साथीहरू खुर्सानी अनि बाबालाई भर्खर मुला। अब त म निस्किएँ छ अझ अलिअलि। साथीहरू म चाहिँ फेरि यहाँ आएँ खानासाना खाएर केराउ र कपाली लिन फर्सेँ साथीहरू। अनि आमाले यहाँ कता उस के अरे यहाँ उसभित्र राखेको छन् रे, के भित्र भन्दा यो बाठोभित्र कि साथीहरू। अनि यहाँ एउटा अनि उता एउटा दुईवटा देखियो कि नै साथीहरू यहाँभित्र। अनि अब चाहिँ म त्यो दुईवटा फर्सी लग्छु। अनि हरियो केराउ त्यहाँ आमा उताबाट पाएको छ, यता टुप्पाबाट उखालेर भनेको थिएँ। यहाँ छ हरियो केराउ। अनि म केराउ उखाल्छु साथीहरू। यस्तो यस्तो छ साथीहरू। म चाहिँ साथीहरू यस्तो छ, यस्तो। साथीहरू मैले चाहिँ केराउ यसरी यहाँ हालेँ बोरामा, अनि यहाँ छ दुईवटा फर्सी। अनि अब यो पनि बोराको भात छ, अनि लगेर जान्छु। आज फेरि यो घाम लाग्ने गर्न बतास चल्ने गरेको छ, कस्तो जाडो सेतो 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 बतास।